नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बाढी र पहिरोको विनाश कायमै, अहिलेसम्म 59 जनाको मृत्यु, 42 जना अझै बेपत्ता, हजार भन्दा बढी घर डुबानमा। नेकपाको विवाद जहाको तहि, अध्यक्ष दाहाल भन्छन् कसैलाई राष्ट्रवादीका रूपमा देवत्वकरण गर्नु जरुरी छैन। असार नसकिदै 70% धान रोपाईं, गत वर्षको तुलनामा 45% बढी, कारण अनुकूल वर्षा र जनशक्तिको पर्याप्तता। नयाँ सुरक्षा कानून लागू भएपछि हङकङबासीमा त्रास, स्थायी बसोबास अनुमतिको प्रस्तावले अधिकांश बेलायत जान उत्सुक। र खेलकुद बजेटमा समेत लैंगिक विभेद, पुरुष र महिलाको प्रतियोगिता आयोजना गर्न दिने रकममा आधाकै फरक।
बाढी पहिरोमा परी 4 दिन यता देशभर 59 जनाको मृत्यु भएको छ, 42 जना अझै बेपत्ता छन्। बाढीले बगाएर आज झापामा 2 जनाको मृत्यु भएको छ भने जाजरकोटमा बेपत्ता भएका 2 जनाको शव भेटिएको छ। झापा, मोरङ र रौतहटमा करिब 500 घर डुबानमा परेका छन्। उता सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 वेसिन्दा गाउँमा आज बिहान गएको पहिरोमा परी 11 जना बेपत्ता छन्। त्यहाँ पहिरोले 8वटा घर बगाएको छ। सो क्षेत्रका 86वटा घर परिवारलाई नजिकैको चित्रे गाउँमा सारिएको छ। दिउँसो घटनास्थल पुगेका सुरक्षाकर्मीले बेपत्ता भएकाहरूको खोजी जारी राखेका छन्। अविरल वर्षापछि झापामा कन्काई र बेरिङ खोलामा आएको बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। कन्काई नदीमा आएको बाढीले 80 घर डुबानमा परेका छन्। झापा गाउँपालिका 1 स्थित मिलन बस्तीका 40, गौरीगञ्ज गाउँपालिका 1 होकलबारीका 30 र शिवशताक्षी नगरपालिकाका 10 घर डुबानमा परेका हुन्। डुबान प्रभावितलाई शिवशताक्षी नगरपालिकाको सामुदायिक भवनमा राखिएको छ। यस्तै बक्राहा र चिसाङ खोलामा आएको बाढीका कारण झापा र मोरङका 51 घर डुबानमा परेका छन्। झापामा 9 र मोरङमा 7वटा घर खोलाको कटानमा परेका छन्। कानेपोखरी र चिसाङ खोला नजिकैको सुकुम्बासी बस्तीका 7 घर परिवारलाई भौसाबारी विद्यालयमा राखिएको छ। पूर्व पश्चिम राजमार्गभन्दा उत्तरबाट चिसाङ खोलाले कटान सुरु गरेको छ। 2वटा घर बगाएको छ। यस्तै तेली खोलामा आएको बाढीले उर्लाबारी रामनगर चोकमा एउटा घर बगाएको छ। यस्तै रौतहटमा लालबकैया नदीमा आएको बाढीका कारण 320 घर डुबानमा परेका छन्। ती घरमा बस्नेलाई सुरक्षित स्थानमा सारिएको छ। यता पहिरोले दोलखाको कालिन्चोक र बिगु गाउँपालिकामा क्षति पुर्याएको छ। पहिरोले कालिन्चोक गाउँपालिकाको बाबरेमा 13 घरमा क्षति पुर्याएपछि स्थानीयलाई नजिकैको 2वटा विद्यालयमा राखिएको छ। यस्तै निरन्तरको वर्षाले बिगु गाउँपालिकामा 100 भन्दा बढी घर परिवार विस्थापित बनेका छन्। बिगु गाउँपालिकाको ओराङ, बुलुङ, सिलङ्खा, आलमपुका 100 भन्दा बढी परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। सप्तकोशी नदीको तटबन्ध पानीको बहाव कम गर्ने निर्माणका कामदेखि नदीबाट जनधनको क्षति हुनबाट जोगाउने सम्पूर्ण जिम्मेवारी कोशी सम्झौता अनुसार भारत सरकार मातहत कोशी योजना वीरपुरको हो। तर कोशी नदी नियन्त्रणको काममा भारतीय पक्षको उदासीनता र लापरवाहीले निर्माणको काम कमसल गर्ने परिपाटीले सप्तरी स्थित कोशीको पश्चिमी तटबन्ध फुट्ने खतरा बढेको छ।
सप्तरीको हनुमान नगर कङ्कालनी नगरपालिकाको यो डलवा स्थित यो कोशीको चाहिँ पश्चिमी तटबन्ध हो। कोशीको जुन बहाव बढेको छ त्यसले गर्दा तटबन्धको तलबाट सिपेज यहाँ हेर्न सकिन्छ, सिपेज आइरहेको छ। यो ठाउँ मात्र नभएर यो तटबन्ध अन्तर्गतको 3 ठाउँमा चाहिँ यसरी नै सिपेज आइरहेको छ, जसले गर्दा यो तटबन्ध भत्किन सक्ने खतरा बढेको छ।
कोशीको पानी माथि छ, यो पूरबतर्फ यता एक बाँस करिब करिब तल छ, यसमा सिपेज चलिराखेको छ। अब त यसको धेरै खतरा छ। यहाँको 250-300, 2.5-3, 500-700 घर जति यसमा बसेको छ, यो त तुरन्तै जान्छ। त्यो ऊ बाँध पनि पश्चिमको तटबन्ध पनि रहँदैन।
यस वर्षको बाढीबाट जोगाउन कोशी योजना भारतले 2 महिना अघिदेखि तटबन्ध र बाढीको गतिलाई सिधै तटबन्धमा धक्का लाग्न नदिन निर्माण भएको अस्पर मर्मत सम्भारको काम थालेको हो। तर ठेकेदार मार्फत भइरहेको मर्मत सम्भारको कामले अधिकांश अस्परमा बालुवा हाल्ने काम भएकाले अहिले नै कटान हुन थालेको छ। यस्तै तटबन्ध मजबुत बनाउने काममा पनि माथिबाट हालिएको बालुवा बग्न थालेको छ भने तटबन्धको मर्मत पनि गुणस्तरहीन हुँदा ठाउँ ठाउँमा कोशीको पानी पसेर तटबन्ध भत्किने अर्को खतरा बढेको हो।
नहीं सक्सेस खेतै यो।
बालुको बाँध
बालुको बाँध छै, बालुको बाँध छै, बालुको बाँधमे नहीं सक्सेस खा सकते, मानि ई तऽ कखनो टूटि सकतै।
बालु तऽ तुरन्त बगि जेतै ने, एक रत्ती पानि एक रत्ती एना ओना हेतै कि भट
एक रत्ती पानि हेबे अखन कटौना लागि जाइ छै, बारिश होइ छै कटि कऽ चलि जाइ छै ओना माथा जी माटि तऽ भासले जाइ छै तऽ की थमतै।
कटि गेलै, बालु भसि गेलै, मिट्टी रहितियै तऽ नहि भसितियै। यो तटबन्ध टुटेपछि यसमा करिब करिब नेपालको चाहिँ 50,000 जति जनसङ्ख्याको क्षति हुन्छ।
अहिलेको समस्याको मुख्य जड भनेको भारतले पाइलट च्यानल मार्फत सप्तकोशीको मुख्य धार परिवर्तन गराई सप्तरी स्थित पश्चिमी तटबन्ध अर्थात् हनुमाननगरतर्फ सोझ्याउनु र तटबन्ध मर्मतको नाममा ठेकेदारले तटबन्ध नजिकैबाट 10 फिट गहिरो खनेर बालुवा निकाल्नु नै हो। तटबन्ध फुट्ने खतरा उत्पन्न भएपछि अहिले तटीय क्षेत्रका 200 घर परिवारले घर छाडेका छन्। बाढी कम भएपछि फेरि घर जाने आशामा उनीहरू अन्यत्र बसेका छन्।
बाढी पीडितले धन जन र पुरै जग्गा जमिन सखा पारेको छ कोशीको बाढी पीडित र घर आँगनमा पानी छ, खाना पनि पाइरहेको छैन र एक छाक पनि कसरी टार्ने गुजारा जाने हामीहरू त्यो समस्याको लागि हामी यो बाँध मुनि चाहिँ हामीहरू चाहिँ उभ्या छौँ।
2020 सालमा डलुवामा कोशी फुटेकै ठाउँमा अहिले कोशीको पानी पसेर तटबन्ध फुट्ने जोखिम बढेको हो। स्थानीयका अनुसार त्यति बेला कटान भएको तटबन्धलाई मर्मत नगरी अर्को स्थानमा तटबन्ध निर्माण गरेकाले यस क्षेत्रका 5000 परिवार वर्षेनी जोखिममा पर्दै आएका छन्।
भारत सरकारले 2020 सालमा यो जुन साबिक बाँध छ रामपुरा मल्हनिया वडा नम्बर 3-4 को जुन टुटेको छ, भारत सरकारले अहिलेसम्म पनि जोडेको छैन र नेपाल सरकार पनि पहल पनि गरेको छैन। हामीहरू मिडिया मार्फत भन्न चाहन्छु, जनाउन चाहन्छु, सरकारसँग चाहिँ आग्रह गर्न चाहन्छु 2020 सालमा साबिक बाँध जुन टुटेको छ त्यो पुनर्निर्माण हुनुपर्ने हो र हामीहरूको यो जनधनको सुरक्षा त्यहीँबाट हुन्छ, अरू कुनै समस्याबाट समाधान हुँदैन।
सप्तरी स्थित सुरक्षा अधिकारीले कोशीमा बाढी तीव्र रूपले बढेकाले त्यसबाट हुने खतराको पूर्व आकलन र क्षतिबाट जोगाउन स्थलगत निरीक्षण गरेका छन्। तर जोखिममा परेको तटबन्ध मर्मतको काम भने तारजाली र बोल्डर क्रिएटिङबाट अझ हुन सकेको छैन। कोशीबाट हुन सक्ने सम्भावित खतरालाई नियन्त्रण गर्न जिम्मेवार रहेको भारत सरकार अग्रसर हुनुपर्छ भने नेपाल सरकारले नियमित अनुगमन गरी आफ्नो क्षेत्रको बचाउका लागि कूटनीतिक पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोशी नदी, डलुवा, सप्तरी।
कोरोना भाइरसको सङ्क्रमण दर 2%मा झरेको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 3916 नमुना परीक्षण गरिएकोमा 82 जनामा सङ्क्रमण देखिएको छ। सङ्क्रमितको सङ्ख्या 16,801 पुगेको छ। असारको सुरुमा नयाँ सङ्क्रमण दर 11% रहेकोमा 19 गते बढेर 17% पुगेको थियो। तर एक साता यता सङ्क्रमण दर घटिरहेको छ। आज थपिएका भाइरसका नयाँ बिरामी मध्ये सबैभन्दा धेरै धनुषाका हुन्। त्यहाँ 19, सुर्खेतमा 11, कालीकोटमा 7 र काठमाडौँमा 5 जना बिरामी बढेका छन्। क्वारेन्टिनमा बस्नेको सङ्ख्या घटेपछि समुदाय स्तरमा परीक्षण बढाइएको मन्त्रालयले जनाएको छ। असार 25 गते यता काठमाडौँका विभिन्न स्थानबाट 3000 नमुना सङ्कलन गरिएको छ।
आजसम्म गरेका लगभग 3000 स्याम्पलहरू कलेक्सन गरेका छौँ।
1621 नमुनाको नतिजा आएकोमा 3 जनामा मात्र सङ्क्रमण देखिएको छ।
ती मध्येमा 3जना व्यक्तिमा सङ्क्रमण भएको देखिन्छ। यसको मतलब के छ भने समुदायमा यी व्यक्तिहरू 3जना अहिले हेर्दाखेरिमा कहीँ पनि उहाँको ट्राभल नगरेको अवस्था देखिन्छ भने ती व्यक्तिहरू कहाँबाट सङ्क्रमित भए त भन्ने विषयलाई लिएर हामीले अरू फेरि कन्ट्याक्ट ट्रेसिङको हामीले कामहरू अगाडि बढाएका छौँ। यहाँ समुदायमा कहीँ छिटफुट घटनाहरू छन्, तर यसलाई अझ व्यापक रूपमा हामीले चाहिँ समुदायमा स्याम्पल लिनुपर्छ र यसको जाँच पडताल गरेर हामी सुरक्षित छौँ छैनौँ भनेर हेर्नुपर्छ।
मन्त्रालयले काठमाडौँ बाहिर पनि समुदाय स्तरमा परीक्षण सुरु गरिसकेको जनाएको छ। उसका अनुसार 505 जनाको नमुना परीक्षण गर्दा कसैमा पनि सङ्क्रमण देखिएन। समुदायमा सङ्क्रमण भए नभएको यकिन गर्न देशव्यापी रूपमा 45,000 जनाको नमुना परीक्षण गरिने मन्त्रालयको भनाइ छ। भाइरस सङ्क्रमित मध्ये निको हुने दर बढेको छ। अहिलेसम्म 51% अर्थात् 8,589 जना निको भएका छन्।
अब बाँकी समाचार। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा राष्ट्रवादीको नाममा कसैको पनि देवत्वकरण गर्न आवश्यक नरहेको बताएका छन्। दाहालले पार्टीभित्र भएको छलफलपछि नै सरकारले लिम्पियाधुरा सहितको पूर्ण नक्सा जारी गरेको भन्दै कुनै एक नेतालाई महान राष्ट्रवादीका रूपमा चित्रित गर्नु गलत भएको बताए। उनले आज चितवनको भरतपुरमा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पार्टीमा कसैलाई दलाल र कसैलाई महान राष्ट्रवादीका नाममा मुर्दाबाद र जिन्दाबादको नारा नलगाउन निर्देशन दिएका छन्।
राष्ट्रवाद मुर्दाबाद र जिन्दाबादको कुरा हो, पार्टीभित्र जिन्दाबाद र मुर्दाबाद भन्ने कुरा हो त। त्यसकारण मेरो तपाईँ सबै कमरेडहरूलाई विनम्रतापूर्वक आग्रह छ, मैले फेरि दोहोऱ्याउँछु, यो पार्टीलाई विभाजित हुन दिइने छैन। पार्टी एकताबद्ध हुन्छ। तपाईँ अहिले यता र उता दौडिनु भयो भने पछुताउनु पर्ला, त्यो परिस्थिति नआओस् भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। देशलाई निर्वाचन प्रक्रियामा अगाडि बढाए, त्यो लम्बोसारवाद थियो त। अहिले हामी खुला कुरा गर्छौँ, यो तपाईँहरूसँग मात्रै भनेको होइन, केपीजीले मेरो हुने गरेको कुरा म तपाईँहरूलाई भन्दैछु। त्यहाँ घटनाक्रम र इतिहासले त्यो साबित गर्छ त कहीँ? हाम्रो भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नक्सा हामीले पनि तुरुन्तै प्रकाशित गर्नुपर्छ भनेर स्थायी समितिबाट सर्वसम्मत निर्णय गराएको छु। त्यो लम्बसारवाद हो।
पार्टीको स्थायी समिति बैठकमै दाहाल लगायत नेताले नेकपाका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेपछि ओली पक्षका कार्यकर्ताले त्यस्तो नारा लगाउँदै आएका छन्। दाहालले ओलीको राजीनामा मागेको प्रकरणले पार्टी कुनै हालतमा नफुट्ने दावी गरेका छन्। उनले विवाद मिलाउन पार्टीभित्र गम्भीर छलफल भइरहेकाले कार्यकर्तालाई विभाजित नहुन आग्रह गर्दै आफूहरू हतारमा निर्णय गरेर पछुताउने पक्षमा नरहेको बताए। पार्टी एकताबाट भाग्ने छुट कसैलाई नरहेको उनको भनाइ छ। उनले चितवनमा बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुका साथै प्रभावित परिवारलाई सान्त्वना समेत दिएका थिए। सत्तारूढ दल नेकपाको स्थायी समितिमा बहुमत सदस्यहरूले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट केपी ओलीको राजीनामा मागेपछि उत्कर्षमा पुगेको विवाद कहाँ पुगेर अवतरण हुन्छ भन्ने अझै कुनै छेकछन्द भेटिएको छैन। तिक्तता मेटाउन र सहमति खोज्न भन्दै स्थायी समिति बैठक 5 पटक स्थगित गरिसकिएको छ। सुरुमा 1-2 दिन स्थगित गरिएको बैठक पछिल्लो पल्ट एक साताका लागि पर धकेलिएको छ। यसले एक अर्कालाई गलाउने र थकाउने रणनीतिमा दुवै पक्ष लागेको देखिन्छ।
दुई अध्यक्षबीच पार्टीभित्र देखिएको विवाद समाधान खोज्न भन्दै जारी नेकपाको स्थायी समिति बैठक असार 18 गते यता 5 पटक स्थगित गरिएको छ। बैठकमै बहुमत सदस्यले प्रधानमन्त्री ओलीको राजीनामा मागेपछि अन्तर्कलह यतिसम्म चुलिएको छ कि नेताहरू नै खुल्लम खुल्ला पार्टी फुटको सङ्घारमा पुगेको बताइरहेका छन्। पद छाड्न बाध्य पार्न खोज्ने असन्तुष्ट खेमा र कुनै हालतमा नछाड्ने संस्थापनको अडानले दुवै पक्ष एकले अर्कोलाई गलाउने रणनीतिमा देखिएका छन्। यही कारण दुवै अध्यक्षको भेटघाट र अनौपचारिक रूपमा नेताहरूबीच भएको छलफल निकास उन्मुख भएका छैनन्। बरु युद्ध विरामको यो समयलाई दुवै पक्षले आफ्नोतर्फ शक्ति सञ्चय र अर्को कित्तालाई थकाउन र कमजोर पार्न उपयोग गरिरहेको देखिन्छ। संस्थापन पक्ष त दुई अध्यक्षकै तहबाट विवाद समाधान गर्नुपर्ने भन्दै स्थायी र केन्द्रीय समितिको बैठककै औचित्य इन्कार गर्छन्।
पछिल्ला दिनहरूमा उहाँहरू दुईजना चाहिँ संवेदनशील भएर चाहिँ उहाँहरू छलफलमा हुनुहुन्छ, हामीले देखिरहेछौँ र मलाई विश्वास छ उहाँहरूले एउटा सही समाधानमा चाहिँ कसैलाई निषेध गरेर होइन, सबैलाई ऊर्जा दिने गरी चाहिँ त्यस हिसाबको एउटा निकास दिएर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ र पार्टी चाहिँ अब विभाजन हुँदैन। अलिकति विभाजन पो हुने हो कि भन्ने जुन खालको आशंका थियो त्यो आशंका चाहिँ अब टर्यो अथवा त्यतातिर भन्दा पनि अब सहमति र पार्टीलाई एकजुट बनाएर अगाडि लैजाने कुरातर्फ नै पार्टी मुखरित भयो भन्ने लाग्छ।
यस बीचमा भएका एकपक्षीय र दुई पक्षीय भेटघाट र भेलाले समेत निकास नदिएको र पार्टी अनिश्चिततातर्फ गइरहेको भन्दै केही नेताले केन्द्रीय समिति बैठकको माग गर्दै हस्ताक्षर अभियान नै चलाए। यसलाई पनि प्रकारान्तरले आफ्नो पक्षको शक्ति जाँच गर्ने उपायका रूपमा लिइएको छ। केही अघि ओली पक्षले सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको थियो। बाहिर भने उनीहरू समाधान उन्मुख भन्दा थप जटिलतातर्फ पार्टीको गतिविधि उन्मुख भएकाले पार्टीलाई एकताबद्ध राख्न दबाब स्वरूप हस्ताक्षर सङ्कलन गरेको बताउँछन्।
एकले अर्कोलाई जित्न नसकेपछि त आखिर कम्प्रोमाइज गर्नु पर्यो, होइन? कम्प्रोमाइज गर्नुको लागि त केही छोड्नु पर्यो।
होइन, अलिकति पछाडि हट्नु पऱ्यो, दुइटै पक्ष अलिकति पछाडि हटेर अनि कम्प्रोमाइज गर्ने र फेरि अब अनि नयाँ पार्टी निर्माण कसरी गर्ने होइन भनेर अनि सरकारको कामलाई कसरी अनि बहस त्यहाँ हुनु पऱ्यो क्या त्यसपछि।
सहमतिका लागि साताव्यापी समय लिएको भनिए पनि आन्तरिक कसरतमै धेरै समय खर्चिँदैछ। यसले पनि अब तोकिएकै समयमा बैठक बस्ने र त्यसले निर्णायक मोड लिने सम्भावना कम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।
उप प्रधानमन्त्री तथा रक्षामन्त्री समेत रहेका नेकपाका सचिवालय सदस्य ईश्वर पोखरेलले पार्टी एकीकरणका बेला दुई अध्यक्षबीच गरिएको सहमति कार्यान्वयन नभए एकता भङ्ग हुने चेतावनी दिएका छन्। उनले दुई अध्यक्षबीचको सहमति बाहेक समूहगत भेला र छलफलका निर्णय नेकपामा लागू नहुने भन्दै महाधिवेशनबाट नेतृत्व विस्थापन गर्न चुनौती दिएका छन्। पार्टीको जारी स्थायी समितिको बैठक किन स्थगित गर्नु पर्यो त भनेर हाम्रा सहकर्मी दशरथ राईले पोखरेललाई सोधेका छन्।
बैठकले त समस्या समाधान गर्नु पर्यो नि। समस्या समाधान गर्ने उद्देश्य राखेर यो अनौपचारिक छलफल अलि घनीभूत ढङ्गले होस्, नमिलेका कुराहरू के के हुन् सबै खुलेर आउन्, सबै साथीहरूले सबै नेताहरूले प्रष्टसित बोल्ने भन्ने स्थिति रहोस् भन्ने हिसाबले पनि यो बैठकलाई केवल औपचारिक बैठकले टुङ्ग्याउने भन्दा पनि अनौपचारिक ढङ्गले छलफल गरौँ भनेर दुईटा अध्यक्षहरूले सल्लाह गर्नुभयो। त्यस आधारमा बैठक स्थगित भएको।
तर नमिलेको कुरो त पद बाँडफाँडमा देखिएको छ। अर्को अध्यक्ष पुष्पकमल दाहालले भनिसक्नु भएको छ दुई पदमध्ये एउटा छोड्नुपर्छ।
एकतापछिको अन्तरिम विधानमा भने दुईटा अध्यक्षको सहमति समझदारीबाट हामी चाहिँ अगाडि बढ्छौँ र यो एकता महाधिवेशन नगरुन्जेलसम्म कमसेकम यो स्पिरिटबाट हामी जान्छौँ भनेर गऱ्यौँ। त्यस कारणले यो चिज जो हाम्रो एग्रिड कुरा थियो त्यो एग्रिड कुरामा उभिएर अगाडि बढ्नुपर्ने जरुरत छ। त्यो एग्रिड कुराबाट डेभिएट भयो भनेदेखि प्रब्लम सिर्जना हुन सक्छ।
अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायत वरिष्ठ नेता माधव कुमार नेपाल सहितका अन्य नेताहरूले त, बहुसङ्ख्यक नेताहरूले त स्थायी समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले कि प्रधानमन्त्री पद छोड्नु पर्यो कि त पार्टी अध्यक्ष छोड्नु पर्यो, अनि मात्रै कुरा मिल्छ भनेर त पटक पटक भनिरहनु भएको छ नि त।
होइन, यसमा हामी एकताको प्रक्रियालाई कायम राख्ने हो कि होइन, यो एकताको प्रक्रियालाई निष्कर्षमा पुर्याउने हो कि होइन, यो चाहिँ अनेक ढङ्गले एउटा दबाब सिर्जना गरेर यो एउटा परिणाममा पुर्याउन खोजिन्छ भने त दुर्भाग्य हुन्छ र हामी कोही पनि नेताहरू यो पार्टीको जीवनमा दुर्भाग्य आओस् भनेर हामी चाहन्नौँ। त्यस कारणले कुनै बार्गेन यो छोड्नुपर्छ, त्यसको जस्टिफिकेसन के, त्यसको औचित्य के, के औचित्यको आधारमा छोड्नुपर्छ भन्ने, त्यस कारणले ती औचित्यपूर्ण कुराहरू होइनन्। ठिक छ, कमी कमजोरीका कुराहरू होलान्, शैलीगत समस्याहरू पनि होलान्, कतिपय काम सम्पादन गर्दाखेरि तरिका नपुगेको विषय पनि होला, तर यो सबै कुराहरूको बराबर चाहिँ यो छोड्नुपर्छ त्यो छोड्नुपर्छ भन्ने हिसाबले कुरा गरियो भने निष्कर्षमा पुग्न सक्छ।
दुईटा अध्यक्ष सहमतिबाट फर्कियो भने वा एक पद एक जिम्मेवारीको कुरा आयो भने चाहिँ यो पार्टी एकता भएर अगाडि जान सक्दैन।
यो समझदारी र सहमतिभन्दा फरक ढङ्गले गयो भने यो पार्टीको एकता रहँदैन। म तपाईँलाई भनिदिन्छु, त्यो पार्टीको सचिवालयको म सदस्य हुँ। हिजो पार्टी एकता गर्दा जुन जगलाई स्वीकार गरियो, जुन आधारलाई निर्माण गरियो, त्यो आधार भत्क्यो भने एकता कसरी रहन्छ?
यसको मतलब प्रधानमन्त्री वा पार्टी अध्यक्ष एक पद छोड्नुहुन्न प्रधानमन्त्री ओलीले।
होइन, हामी यो पद त्यो पद भन्ने कुरै होइन, औचित्यपूर्ण हुनु परेको परेन। संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ। केपी ओली संसदीय दलको नेता हो कि होइन? केपी ओली संसदीय दलको नेता हो। संसदीय दलले निर्वाचित गरेको नेता प्रधानमन्त्री हुन्छ कि हुँदैन? अनि हिजो नेकपा एमाले र माओवादी केन्द्र मिल्दाखेरि त नेकपा एमालेको अध्यक्षको नाताले र पुष्पकमल दाहाल माओवादी केन्द्रको अध्यक्षको नाताले दुईटा अध्यक्षहरू यो एकीकृत पार्टीको पनि अध्यक्ष हुनुभयो, होइन त? भनेपछि त यो यथार्थ जुन धरातल हो, यो वास्तविकता हो, यसमा उभिएर हामीले के सङ्कल्प गऱ्यौँ भने एकता महाधिवेशन नहुन्जेलसम्म यसैमा टेकेर अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो ब्रोडर अन्डरस्ट्यान्डिङ गऱ्यौँ। यो अन्डरस्ट्यान्डिङको जगमा हाम्रो एकता टिकेको त्यही सहमतिका साथ जानुपर्छ भन्ने कुराको आधारमा हो। त्यसलाई अस्वीकार गरियो, त्यसलाई कमजोर बनाइयो, त्यसलाई भत्काइयो या त्यहाँबाट विमुख हुन खोजियो भने दुर्भाग्य निम्तिन्छ।
सचिवालय स्थायी समितिमा स्थायी समितिका बहुमत सदस्यहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागिसकेपछि उहाँ त अब नैतिक सङ्कटमा त पर्नुभयो नि त।
होइन, पार्टीलाई स्मुथली चलाउन खोजेको हो कि पदको भागभन्डा खोजेको हो? खोजेको के हो? त्यो त होइन होला।
हाम्रो कोही पनि नेताहरूले पद भएदेखि चाहिँ मिल्ने, पद नभए नमिल्ने त त्यो तहमा गएर प्रस्तुत हुनुभएको होइन। समस्या देख्नुभएको होला, व्यवहारमा समस्या देख्नुभएको होला, निर्णय प्रक्रियामा समस्या देख्नुभएको होला, होइन शैलीमा केही समस्या देख्नुभएको होला। त्यो समस्या देखेको हो भने त समस्यामा पो केन्द्रित भएर छलफल गर्नु पर्यो। पद त औपचारिक त्यो चाहिँ उपचार त होइन होला, पदले इलाज गर्ने त होइन होला, पद पाएपछि चाहिँ हुने अनि पद नपाउँदा त नहुने त होइन होला। त्यस कारणले जस्तो भनौँ केपी ओली प्रधानमन्त्री कसरी हुनुभयो, केपी ओली दुईटा अध्यक्षमध्ये एउटा अध्यक्ष कसरी हुनुभयो, त्यसको लजिक छ कि छैन, त्यसको आधार छ कि छैन? त्यसको आधार छ भने त त्यो आधारलाई इग्नोर गरेर अरू अरू कुरा गर्न गरियो भने त त्यो त भएन नि।
बहुमतको निर्णय नै पार्टीको निर्णय होइन र नभए पार्टी नै रहँदैन भन्न पनि भन्दैछन्।
कमिटीमा बहुमत अल्पमतका कुराहरू हुन्छन्, छिनोफानो गर्दा त्यसरी पनि हुन्छन्। हामीले के कुरा भनेका छौँ भने यो पार्टी एकता भइरहँदा दुईटा अध्यक्षको प्रणाली हामीले स्वीकार गऱ्यौँ, दुईटा अध्यक्षको बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ हुने र त्यही सहमतिलाई एकताको महत्त्वपूर्ण आधार भनेर मान्यौँ। भनिसकेपछि त अब हामी त्यसरी जाने कुरा गऱ्यौँ, होइन हरेक इस्युमा त्यसो कुरा गर्न थाल्यो भनेदेखि त त्यसपछि हामी एकता महाधिवेशनसम्म पुग्छौँ कि पुग्दैनौँ, मलाई त शङ्का लाग्छ।
उनी थिए उपप्रधानमन्त्री तथा रक्षामन्त्री एवं नेकपा सचिवालय सदस्य। अर्कोतर्फ विवादका कारण नेकपा फुटको बाटोमा जान नसक्ने बरु बहुमतबाट हुने आधिकारिक निर्णय मान्न संस्थापन पक्ष बाध्य हुने असन्तुष्ट पक्षधरको तर्क छ। आवेग र उत्तेजनाले पार्टी अघि नबढ्ने भन्दै नेकपा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले बहुमतीय आधारमा निर्णय गरिए पार्टी फुट्न सक्ने भनेर दिइएका टिप्पणीलाई संस्थापन पक्षले बार्गेनिङ टुलको रूपमा मात्र प्रयोग गरेको दावी गरेका छन्। प्रस्तुत छ उनीसँग सहकर्मी नवराज पाण्डेले गरेको कुराकानीको अंश।
नेकपाको बैठक जारी रहेको अवस्थामा 18 गते यता नै 5 पटक बैठक स्थगित भयो। बैठक नै बस्न नसक्ने गरी आन्तरिक विवाद बढिरहेको भनिएको छ। अहिले चाहिँ कहाँ पुग्यो नेकपाको आन्तरिक घर झगडा?
होइन, यो छलफलमै छौँ हामी। त्यही कारणले छलफल राम्रो नटुङ्गिएको कारणले नै बैठक एकपछि अर्को सर्दै आएको छ। यो बिचमा त बाढी पहिरो र अरू कारणहरू पनि थिए, त्यस कारणले केही दिन सार्नुपर्ने एउटा स्थिति आयो। तर मलाई लाग्छ अब चाहिँ हामीले साउन 2 गते जो बैठक भनेको छ त्यो बैठक सर्दैन, त्यो दिन बैठक हुन्छ र एउटा निष्कर्षतिर हामी जान्छौँ।
अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित यहाँहरूले चाहिँ उहाँ प्रधानमन्त्री र पार्टी अध्यक्षबाट केपी शर्मा ओलीको राजीनामा नै माग्नु भएको छ। हिसाबले तपाईँले आफ्नो पोजिसन क्लियर गरिसकेपछि त्यो परिस्थिति चाहिँ कसरी अगाडि बढ्ला त? अब
पार्टी चाहिँ निर्णय र विधि र प्रक्रियाबाट चल्नुपर्छ भन्ने कुरा एउटा कन्सर्न केही समयदेखि नै चल्दै आइरहेको थियो। त्यही सिलसिलामा यो प्रश्नहरू उठ्यो। त्यसो भएले यो विषयको छलफल अहिले नै जारी छ, टुङ्गिएको छैन। विभिन्न वक्ताहरूले त बोल्न बाँकी पनि हुनुहुन्छ। त्यो बोल्न बाँकी भइरहेको यो परिप्रेक्ष्यमा यसको कन्क्लुजनमा हामी कहाँनिर पुग्छौँ त्यो बाँकी छ। तर एउटा कुरा के देखा परेको छ भने विगतमा जसरी चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्री भएर जुन ढङ्गले पार्टी सञ्चालन हुँदै आयो, अब त्यो ढाँचा र त्यो ढङ्गमा चाहिँ अब हिँड्न सक्दैन र पार्टीले एउटा ठोस निर्णय गर्नुपर्दछ र पार्टी विधिबाट चल्नुपर्छ। हरेक व्यक्ति यो पार्टीभित्रका हरेक सदस्यहरू पार्टीका निर्णय र विधिभित्र चल्नुपर्छ भन्ने मान्यतामा सबैको चाहिँ के भने एकता एकमत देख्छु।
बैठक नै बस्न नसकेको परिस्थिति त छँदैछ। उहाँले राजीनामा दिन्न, म राजीनामा गर्दिनँ भन्नुभएको परिस्थितिमा फेरि यो बैठकले निरन्तरता पाउँछ वा 2 गते बैठक अगाडि बढ्छ भनेर कसरी भन्न सकिन्छ?
होइन, एउटा कुरा त तपाईँ हामीहरू पार्टीका विगतका हाम्रा धेरै प्र्याक्टिसहरू छन्। पार्टीसँग दुईटा कुरा हुन्छ, या त पार्टीलाई विश्वासमा लिएर चल्नुपर्छ बहुमतलाई, या पार्टीको बहुमतले भने मान्नुपर्छ। यो दुइटै कुरा नहुँदा त पार्टी चल्नै सक्दैन, सरकार पनि चल्दैन। अहिले हामीले के भनिरहेका छौँ भने यो समस्याको सबभन्दा पहिला अनुभूति त प्रधानमन्त्रीले गर्नु पर्यो। पार्टीको तर्फबाट निर्णय गर्ने बिन्दुमा पुर्याउनु हुँदैन। उहाँ आफैले अहिलेको परिस्थितिको गम्भीरतालाई हेरेर उहाँले यसको निकास दिनुपर्छ भनिरहेको छौँ। अब एक थरी मानिसहरूले प्रधानमन्त्रीलाई चाहिँ हटाउँदाखेरिमा चाहिँ या पार्टी अध्यक्ष प्रधानमन्त्रीबाट हटाउँदा कमरेड केपी ओलीले चाहिँ पार्टी विभाजन गर्नुहुन्छ भन्ने कतिपय मान्छेले जो अथवा मिडियामा पनि कतिपय न्युजहरू जो सार्वजनिक भएको छ, कमरेड केपी ओलीको जुन किसिमको अनुभव र यो त्याग यो पार्टीमा छ, उहाँ आफैले यसमा चाहिँ के भने विभाजन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब के गर्नुहुन्छ विभाजन गरेर? 69-70 वर्षको उमेर छ, स्वास्थ्यको त्यो अवस्था छ, अनि उहाँले चाहिँ विभाजन गरेर के चाहिँ हुन्छ? त्यो केही पनि हुँदैन।
साउन 2 गते बस्ने बैठकले केही निर्णय गर्यो। अहिले जुन हिसाबले प्रश्नहरू उठिरहेका छन् यही प्रश्नमा आधारमा टेकेर पार्टीले केही निर्णय गर्यो भने त्यो कुरा प्रधानमन्त्रीले मान्नु भएन वा त्यो खालको बहुमतको निर्णय आयो भने पार्टी फुट्छ भनेर उहाँले जसरी भनिरहँदाखेरि चाहिँ यहाँहरूको पोजिसन के हुन्छ?
होइन, पार्टी फुट्छ भन्ने मलाई लाग्दै लाग्दैन। किन भन्दा यो एक प्रकारको बार्गेनिङ नै हो भन्ने मलाई लाग्छ। अथवा यसो भनिदियो भने प्याचअप गर्नलाई मद्दत गर्छ कि भन्ने पनि होला। त्यसको पछाडि म लाग्न चाहन्न, त्यसको पछाडिका के कारणले के उद्देश्यका लागि यो कुरा गरेको भन्ने मलाई लाग्दैन। तर जो साथीहरूले यो विभाजन हुन्छ भन्नुभएको छ, त विभाजन गरेर पार्टी बनाउनको लागि त हिम्मत हुनु पर्यो नि, त्यति सजिलो छ र? वामदेव चाहिँ पार्टी विभाजन पछिको के पीडा भोगेर फर्केर आउनुभयो, उहाँ आफै अहिले बेला मौकामा भनिरहनु भएको छ। त्यस हुनाले अहिले पनि मलाई के लाग्दछ भने जनता चाहिँ विभाजन र अथवा नकारात्मक कुरा चाहिँ सुन्न चाहँदैन। जसले त्यो कुरा गर्दछ त्यो आजसम्म उसलाई मानिरहेको मान्छेले पनि भोलिदेखि मान्न छोड्छ।
यति धेरै विवादहरू वा यति धेरै प्रश्नहरू छतासुल्ल सतहमा आइसकेका छन्, दुई अध्यक्षले मात्रै सुटुक्क यो कुराहरू मिलाउनु भयो भने नेकपाको यति धेरै संरचनाहरू छन्, अरू यति धेरै नेताहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, त्यो कुरा चाहिँ स्वीकार्य हुन्छ?
होइन, पहिलो कुरा त दुई नेताको मात्रै होइन, पार्टीभित्रको प्रब्लम हो यो। दुईजना व्यक्तिले गर्ने, अरूले चाहिँ के भने त्यसलाई समर्थन गरेर बस्ने हो नि। यी दुईटाले बिगारे भएर इतिहासमा उनीहरू त बदनाम पात्र हुन्छन्, हामी पनि चाहिँ नालायक पात्रको रूपमा चाहिँ साबित हुन्छौँ। त्यस भएले त्यो कुरा होइन, यो दुईजनाको प्रश्न नभएर पार्टीभित्रको समस्या हो र पार्टी कसरी सञ्चालन गर्ने भन्ने मुद्दामा हामी अहिले बहस गरिरहेको हौँ। त्यो पार्टी चाहिँ यसरी चल्नुपर्छ भनेपछि त्यसैले भन्छ कि सरकार कसरी चल्नुपर्छ, त्यो कुराको पनि सोल्युसन त्यसले दिन्छ।
अनुकूल मनसुन र जनशक्तिको उपलब्धताले करिब 70% भन्दा बढी खेतीयोग्य जमिनमा रोपाइँ भएको छ। यो वर्ष 98% क्षेत्रफलमा रोपाइँ हुने सरकारको प्रक्षेपण छ। तर किसानले मल अभावको समस्या भने यसपालि पनि झेलिरहेका छन्।
गत वर्ष असार 28 गतेसम्म देशभर 30% खेतमा रोपाइँ भएको थियो। पर्याप्त वर्षा भएको थिएन भने जनशक्तिको अभाव थियो। तर यसपालि मौसम अनुकूल रह्यो भने जनशक्तिको समस्या भएन। महामारीका कारण अहिले सहरी क्षेत्रमा रहेकाहरू मात्र होइन, वैदेशिक रोजगारीमा गएकाहरू समेत गाउँ फर्किएका छन्, जसका कारण 70% भन्दा बढी खेतमा रोपाइँ भइसकेको छ। कर्णाली प्रदेशमा सबैभन्दा बढी 85% तथा सुदूरपश्चिम प्रदेश र 5मा 80% क्षेत्रमा रोपाइँ भइसकेको छ। अन्न भण्डार मानिने प्रदेश 1 र 2 का जिल्लामा पनि आधाभन्दा बढी खेतमा रोपाइँ सकिएको छ।
भयो, समयमा पानी पर्यो, साउनमा रोप्नु पर्थ्यो, नहरको पानी पर्खिनु पर्थ्यो, त्यही पनि पालो सिस्टम हुन्थ्यो। अहिले पानी पर्नाले जे होस् आधा आधी रोपाइँ सकिसक्यो, अब यही आकाशकै भरले सकिन्छ भने पुरा पनि हुन्छ।
अहिले ठिकै छ, पानी बेलैमा पर्यो होइन। पानी बेलैमा पर्नाले हामीले छिटै नै पहिलेको हेरी छिटै नै खेतीपाती अहिले आधीउधी रोपिसक्यौँ। अब थोरै मात्र छ हाम्रो चाहिँ अहिले होइन।
यसपालि मौसम अनुकूल र श्रम शक्तिको उपलब्धताले 98% खेतमा रोपाइँ हुने कृषि मन्त्रालयको प्रक्षेपण छ। नेपालमा 13.5 लाख हेक्टर जमिनमा धान खेती हुने गरेको छ। 40% खेतमा सिँचाइ सुविधा नभएकाले आकाशे पानीमा भर पर्नुपर्ने अवस्था छ। पर्याप्त वर्षा भएकाले रोपाइँ त भएको छ, तर किसानले रासायनिक मलको अभाव भने यो वर्ष पनि झेलिरहेका छन्। रोपाइँ भएकै आधारमा उत्पादन बढ्छ भनेर ढुक्क भइहाल्ने अवस्था छैन।
ब्यालेन्स हिसाबले मनसुन भएर आइदियो अहिलेको बेलामा। पहिला कस्तो हुन्थ्यो भनेदेखि भर्र आयो, एकैचोटि हेभी आइदियो अनि फेरि रोकियो, काहीँ फ्लडिङको कन्डिसन, काहीँ के को कन्डिसन थियो। हुन त अब अहिले पनि सुन्नु हुँदैछ। जस अहिलेसम्मको स्थितिमा चाहिँ एउटा युनिफर्मिटी चाहिँ रेनफलले दिदियो, त्यसले पनि हामीलाई धेरै भयो र केही हदसम्म बिउबिजनहरूले पनि ब्याट राख्यो, केसरले पनि समय ब्याट राखेकै केसरले पनि हामीलाई सहयोग गर्न गएको छ यसमा।
नेपालमा प्रति हेक्टर 3.8 टनभन्दा बढी धान फल्ने गरेको छैन। वार्षिक 72 लाख टन धानको माग रहेकोमा 56 लाख टनभन्दा बढी उत्पादन भएको रेकर्ड छैन। जबकि विदेश गएकाहरू स्वदेश फर्किएकाले उत्पादन बढाउनु पर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
असार दोस्रो साता भित्रिएको सलहले बाली नाली खाएपछि हैरानी खेपिरहेका किसानले फेरि सलहको सामना गर्नुपर्ने भएको छ। सलहको नयाँ झुन्ड नेपाल भित्रिँदा समेत बाली नाली जोगाउन सरकारी पहल नै देखिएन।
15 दिन अघि मात्रै भारत हुँदै नेपाल छिरेको सलहले 52 जिल्लामा बालीनालीमा क्षति गर्यो। दाङमा 580, प्युठानमा 280 तथा मकवानपुर, अर्घाखाँची र कपिलवस्तुमा 100 हेक्टर भन्दा बढी क्षेत्रफलको बालीनालीमा क्षति पुगेको सरकारी तथ्याङ्क छ।
अन्य जिल्लामा पनि आंशिक नोक्सानी भएको छ। सलहले सखाप पारेको बालीका पात पलाएर नसकिँदै दाङमा फेरि नयाँ झुन्ड भित्रिसकेको छ। भारतको उत्तर प्रदेश र राजस्थानमा सक्रिय सलह हावाको बहावसँगै नेपाल भित्रिएको प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रले जनाएको छ।
मकवानपुरमा 100 हेक्टरमा मकै तथा तरकारीमा केही आक्रमण गरेको भन्नुभएको छ। दाङमा 580 हेक्टरमा भन्नुभएको छ। प्युठानमा 280 जति छ। अनि उसमा हाम्रो अर्घाँचीमा चाहिँ 100 हेक्टरमा यसले चाहिँ नोक्सानी गरेको छ भनेर भन्नुभएको छ। त्यो नोक्सानी पनि 100% नोक्सानी होइन।
नेपाल कृषि अनुसन्धान परिषदले भने नेपालमा भित्रिए पनि यसपालि सलहले बालीनाली क्षति नगर्ने दावी गरेको छ। सलह तातो ठाउँमा बस्ने र अहिले नेपालमा पानी परेकाले आफै हराउँदै जाने नार्कको भनाइ छ। तर सलहले निम्त्याउन सक्ने क्षति रोक्न सरकारी निकायसँग न कुनै योजना छ न त तयारी नै। त्यसैले ठूलो आवाज दिने, विषादी र जालीको प्रयोग जे गर्नुपर्ने हो किसानले आफ्नै बलबुताले गर्नुपर्नेछ।
घाम लागेको बेलामा चाहिँ यो एक ठाउँबाट अर्को ठाउँमा धेरै उडेर धेरै टाढा टाढासम्म जाने हो, तर पानी परेको बेलामा र यो बादल लागेको बेलामा चाहिँ यो जुन बिहान तुरुन्तै उड्न पर्ने, जुन घाम लागेपछि 2-3 घन्टापछि उड्नुपर्ने तापक्रमको त्यो आवश्यक अनुसार तापक्रम नपुगेर केही समय ढिलो गरेर उडेको पनि हामीले भेटेका छौँ।
सरकारी निकायले सल्लाह मात्रै दिने तर प्राविधिक र सामग्री केही पनि नदिँदा यसअघि पनि सलहले थुप्रै क्षति पुर्याएको हो। त्यसैले आवश्यक परे हेलिकप्टरबाट विषादी छर्ने सम्मको तयारी हुनुपर्ने हो। तर रोकथाममा थाल मात्रै ठटाउन लगाउने र अनुमान मात्रै गर्ने सरकारी शैलीले सलहबाट किसानले यसपालि पनि सास्ती खेप्नुपर्ने खतरा छ, जुन चिन्ता उनीहरूलाई सुरु भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नक्कली व्यक्ति खडा गरी मृगौला प्रत्यारोपण गराएको आरोपमा प्रहरीले 3 जना चिकित्सक सहित 12 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले कलेज अफ मेडिकल साइन्स भरतपुरका प्रमुख सञ्चालक अधिकृत डाक्टर सुप्रभात श्रेष्ठ र डाक्टर बालकृष्ण कालखेती तथा नोबल अस्पतालका डाक्टर राकेश कुमार वर्मासहित 12 जनालाई पक्राउ गरेको हो। उनीहरूमाथि विदेशमा रहेका व्यक्तिको नागरिकता प्रयोग गरी गलत व्यक्तिको मृगौला प्रत्यारोपण गराएको आरोप छ। यस्तै नक्कली कागजातका आधारमा मृगौला प्रत्यारोपण गर्न अनुमति दिएको आरोपमा जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत रामचन्द्र ढकाल पक्राउ परेका छन्। ललितपुर महानगर 3 का वडाध्यक्ष गोपाल महर्जनले विदेशमा रहेका मामाको नागरिकताका आधारमा गलत व्यक्तिलाई नाता प्रमाणित गरिदिएको आरोप छ। पक्राउ परेका सबैमाथि मानव अङ्ग बेचबिखन अन्तर्गत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नक्कली भान्जा खडा गरेर चाहिँ के अरे बिरामीलाई, सम्बन्धित बिरामीलाई चाहिँ मृगौला प्रत्यारोपण गरिएको छ र यसमा संलग्न चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले कानुन मानव बेचबिखन नियन्त्रण ऐन 2064 बमोजिम चाहिँ अनुसन्धान गरेर कारवाही प्रक्रियामा सुरु गरेका छौँ।
यो घटनामा प्रहरी नायब निरीक्षक योगेन्द्र थपलिया र अवकाशप्राप्त सहायक निरीक्षक भीमप्रसाद खनालले बिचौलियाको भूमिका निर्वाह गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। नेपालगञ्जमा ब्याङ्क घोटालामा संलग्न पक्राउ परिरहेकै बेला बाँके प्रहरीले 43 करोड रुपैयाँ भन्दा बढी अपचलन गरी फरार भएका सहकारी वित्तीय विकास संस्था लिमिटेडका अध्यक्ष तथा घोटाला काण्डका मुख्य नायिके हरदेव बक्स चौधरीलाई पक्राउ गरेको छ। करिब 12,000 निक्षेपकर्ताको रकम अपचलनका मुख्य अभियुक्त चौधरीलाई निक्षेपकर्ताले 1.5 वर्षदेखि कारवाहीको माग गर्दै आएका थिए। पक्राउ परेका चौधरीमाथि प्रहरीले थप अनुसन्धान सुरु गरेको छ।
सङ्गठित भएर चाहिँ गरेको अपराध नै यो सङ्गठित अपराध अन्तर्गत यो मुद्दा दर्ता भएर सोही बमोजिम कानुन बमोजिम कारबाही हुन्छ।
सहकारी घोटालामा संलग्न 41 जना मध्ये 6 जना जिल्ला अदालत बाँकेको आदेशबाट ठगी तथा संगठित अपराध गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन् भने 7 जना फरार छन्।
अन्य अभियुक्त मध्ये 28 जना धरौटीमा छुटेका छन्। बचतकर्ताको 43 करोड 2 लाख रुपैयाँ अपचलन गरेको अभियोगमा सहकारी वित्तीय विकास संस्थाका अध्यक्ष, सञ्चालक समितिका सदस्य, कर्मचारीसहित 41 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय बाँकेले 2076 असोज 28 गते सहकारी ऐन, ठगी र संगठित अपराधको कसुरमा जिल्ला अदालत बाँकेमा मुद्दा दर्ता गरेपछि संगठित अपराधमा संलग्न मुख्य नायकहरू फरार भएका थिए।
अब जनताको आवाज हामीले काभ्रेमा सोधेका छौँ, विकास निर्माणका नाममा गाउँ गाउँमा डोजर र स्काभेटर चलाउने काम बन्द गर्न के गर्नु पर्ला?
स्थानीय निकायहरूले पनि एकदम ध्यान दिनुपर्छ कि हाम्रो ठाउँमा कुन ठाउँमा खन्दाखेरि चाहिँ के अति असर गर्छ र के गर्दैन भनेर चाहिँ एकदम धेरै सोचेर काम गर्नुपर्ने।
विशेष योजना हरेक गाउँपालिका र नगरपालिका वा देशले बनाउनुपर्छ र त्यो अनुसार चाहिँ हामीले बाटो बनाउनुपर्छ।
जसले बाटो खनायो त्यसलाई जिम्मा लिनु पर्यो, उसैले जिम्मा लिनु पर्यो होइन त, अर्कालाई चाहिँ गर्ने कुरो आएन।
जथाभावी त्यो डोजरले बाटो खन्दाखेरि अथवा अरू भिरसिर सम्याउँदाखेरि पनि त्यो कुनै इन्जिनियरिङको मापदण्ड बिना नै गरेको हुनाले बाढी पनि आउने, पहिरो पनि जाने, धेरै क्षति भइरहेको छ।
डोजरले खन्नु भएन, अब घर पहिरोले थिच्ने भयो।
बाटो खनेको सँगसँगै ढल नालीहरू पनि बनाउनु पर्छ सरकारले।
जता जता नेताको घर छ त्यतै बाटो लगेको छ, अनि त्यही नेताले नै बेहोर्नुपर्छ।
पाखा पहाडमा डोजर चलाउनु भएन, राम्रोसितले चाहिँ नि ऊ सर्वे गरेर इन्जिनियर ओभरसित बसेर खनाउनु पर्यो।
घरको छेउछाउमै डोजर ल्याएर लाउँदाखेरि अलिकति भनौँ समस्या, घरलाई दखल पर्ने जस्तो होइन, अब अलिकति बाटोको समस्या, ढल नखनिदिने, बाटो मात्रै खनेर छोडिदिने, त्यो कारणले पनि अलिकति धेरै धेरै उ भइरहेको छ नि त ठाउँ ठाउँमा। अब धेरै एकदमै दुर्घटना, अब मान्छेहरूको घर भत्किने, पहिरो जाने।
त्यहाँको माटो परीक्षणै भएको छैन। त्यो डोजर एक्सकाभेटरको कम्पाउन्डले त्यो क्षेत्रको माटोलाई थेग्छ कि थेग्दैन? त्यहाँको चाहिँ जुनसुकै रूपमा पनि त्यहाँ बाटो खन्नलाई खन्नै पर्छ भन्ने खाले जुन एउटा पेला प्रवृत्ति छ, त्यो प्रवृत्ति नरोकेसम्म यो बुछे रोकिनेवाला छैन।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेल क्षेत्रमा हुने लैङ्गिक विभेदबारेको बहस विश्वव्यापी रूपमा चलिरहेको छ। त्यस्तो विभेदबाट नेपाल पनि अछुतो छैन। पारिश्रमिक र पुरस्कारमा त असमानता पहिलेदेखिकै हो, तर सरकारले समेत महिला खेलकुदमा लगानी नै कम गरेर लैङ्गिक विभेदलाई प्रश्रय दिइरहेको छ।
2019मा फ्रान्समा भएको फिफा महिला विश्वकपपछि विकसित र शक्तिशाली मुलुकमै खेलकुदमा लैङ्गिक विभेदको खाडल कति छ भन्ने उजागर भएको थियो। त्यसै तापनि यो बहस जारी छ। नेपालमा पनि खेलकुदमा लैङ्गिक समानताको बहस बेला बेलामा हुँदै आएको छ, तर सरकारले अहिलेसम्म चासो दिएको छैन। बरु खेलकुद प्रतियोगिताहरूमै पुरुषको तुलनामा महिलामा सरकारी लगानी नै कम छ।
त्यस्तो फरक त बराबरी हो होइन, केटाले गर्ने मेहनत र केटीले गर्ने मेहनत एउटै हो। फरक त नराख्नु पर्ने, किन राखेको फरक, फरक त नगर्नुपर्ने। मैले भनिहालेँ तपाईँलाई जस्तो अघि अघि नै सबै लेडिज छ हाम्रो देशमा, त्यो पनि फरक गर्छन्। अब सोच बदल्नु पर्यो सबैले।
आगामी आर्थिक वर्षका क्रिकेट र फुटबलका राष्ट्रिय प्रतियोगिताका लागि सरकारले छुट्याएको बजेट पुरुषको तुलनामा महिलातर्फ आधा कम छ। पुरुष फुटबल लिगका लागि सरकारले 20 लाख विनियोजन गरेको छ भने महिला लिगका लागि मात्र 10 लाख रुपैयाँ छुट्याइएको छ। त्यस्तै प्रधानमन्त्री कप पुरुष क्रिकेट आयोजना गर्न 40 लाख रुपैयाँ बजेट राख्दा महिला क्रिकेटका लागि 25 लाख मात्र राखिएको छ। यस्तै volleyball, badminton, table tennis, basketball लगायतका अरू प्रतियोगिताका लागि छुट्याइएको बजेट पनि त्यस्तै छ। सरकारले नै दिने अनुदानमै फरक भएपछि त्यसको असर प्रतियोगितामा त पर्छ नै।
त्यस्तो फरक आयोजनाको हिसाबले, खर्चको हिसाबले फरक होला, तर सुविधाको हिसाबले फरक हुँदैन। त्यसमा खास गरी रकम फरक आउने भनेको यसमा आयोजना कत्रो भोल्युममा छ भन्ने कुरोमा पनि डिपेन्ड्स हुन्छ। अब जेनरली महिलाहरूभन्दा पुरुषहरूको अलि धेरै सङ्ख्या छ भने स्वाभाविक रूपले बजेट बढी जान्छ।
पुरस्कार र पारिश्रमिकमा पुरुषको तुलनामा महिला खेलाडी निकै पछि पारिएका छन्।
तर प्रदर्शनमा भने महिला खेलाडीहरू अब्बल नै देखिन्छन्। नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुदमा महिला खेलाडीको प्रदर्शन र पदक पुरुषको तुलनामा राम्रो र धेरै हुनुले पनि त्यसलाई पुष्टि गर्छ। तर लगानी भने महिला खेलाडीमै कम छ।
विभागीय टोली 3वटा क्लब बाहेक हैन महिलाको फुटबल क्लब छैन, जबकि पुरुषको फुटबल क्लब यो लिग स्टार्ट भएको धेरै वर्ष भइसक्यो हैन। 2000 यो विक्रम सम्वत 2008 सालमा अखिल नेपाल फुटबल सङ्घ स्थापनापछि 11 सालदेखि लिग भएको छ पुरुषको लिग। तर क्लबहरू त्यो बेलामादेखि थियो र महिलाको क्लबहरू, फुटबल क्लबहरू विभागीय बाहेक अर्को कुनै क्लब छैन। त्यस कारणले गर्दाखेरि हाम्रो नीति यो खेलकुदको नीति नियममा नै जुन पुरुष र महिला बिचमा एक किसिमको विभेद छ हैन, र हामीले काम गर्दाखेरि पनि त्यस किसिमको विभेदहरू पाइरहेका छौँ, जसको परिणामस्वरूप नै आज हामीले चाहिँ हरेक यो बजेटमा मात्र नभएर हरेक ठाउँमा चाहिँ यो नेपाल लगायत विश्वमा नै पुरुष र महिलामा चाहिँ यस किसिमको विभेद चाहिँ हुन गएको हो।
लैङ्गिक समानता नाराबाट मात्र आउँदैन, त्यो व्यवहारमा देखिनुपर्छ। त्यसैले खेल क्षेत्रमा हुने महिला पुरुष विभेद अन्त्यका लागि पुरस्कार र पारिश्रमिक सहित समग्र लगानीमै सरकारले न्याय गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास निर्माणको बजेट खर्च हुनै नसक्नुको कारण के होला? ए अल्छी संयन्त्र, बी प्रक्रियागत जटिलता र सी काबु बाहिरको परिस्थिति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अल्छी संयन्त्रमा 37%, बी प्रक्रियागत जटिलतामा 51% र सी काबु बाहिरको परिस्थितिमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
महिला र पुरुष खेलकुदमा सरकारले दिने अनुदानमा किन विभेद गरिएको होला? ए खेलस्तर फरक भएकाले, बी मनोवृत्ति नै विभेदकारी र सी माग नै नभएकाले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।